जय होस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ दुईवटा राशि र दुईवटा राशिको मङ्सिर महिनामा के कस्तो छ अनि मङ्सिर महिनामा के काम गर्दाखेरि सक्षम हुन्छ अनि मङ्सिर महिनामा हामीले कस्ता व्यापार ती बिजनेस गर्दाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी तपाईहरु सामु कुराकानी गर्छौँ। अब लाग्छौँ हामी विषयवस्तुतिर। राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरू मङ्सिर महिनामा लामो समयको यात्रामा सक्षम रहनु, घर परिवार इष्टमित्रसँग भेटघाट हुनु, धार्मिक तीर्थयात्रामा मन जानु अनि ती व्यापार बिजनेसका लागि पनि गरेको काम मङ्सिर महिनामा राम्रै हुन्छ भने अस्तव्यस्त पनि रहनु अनि व्यापार बिजनेसको लागि पनि राम्रो हुन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। अनि तपाईँ जो कुम्भ राशि हुने मित्रहरूको मनमा पाप हुँदैन, जतिसुकै कुरा बोले पनि मनमा पाप नभइसकेपछि फ्याँकी कुरा बोल्नुहुन्छ, भित्र कुरा राख्नुहुन्न, छिट्टो रिस उठ्छ, तर छिट्टै रिस उठे तापनि आफूले मनभित्र राख्ने चाहिँ गुम्स्याएर राख्ने बानी हुँदैन, देखेको कुरा भनिदिइहाल्ने, केही समयपछि फेरि दयाको भाव उठ्छ। यसैगरी मङ्सिर महिनामा शुभ कार्यको लागि पनि एकदम मात्रामा चर्चा रहनेछ। शुभ कार्यको क्षेत्रमा पनि तपाईँको मन जानेछ। तपाईँको आफन्तमा होस् अथवा तपाईँका साथीभाइहरूसँग होस्, शुभ कार्यको लागि पनि एकदम अस्तव्यस्त रहनु, माया र प्रेममा पनि सक्षम र सफलता प्राप्त हुने ग्रह छ। मान र सम्मान पाउनु, विशेष काममा मन गइरहनु, तपाईँले गरेको काममा एकदम मात्रामा सफलता प्राप्त हुन्छ। देश तथा विदेशमा स्वदेशको यात्रामा गरेका काम, व्यापार बिजनेस ठेकापट्टाको कामले पनि तपाईँलाई राम्रै साथ र सहयोग गर्छ। अनि आफ्नो कुराको पनि एकदम मात्रामा चर्चा अरूले गर्नु। यस मङ्सिर महिनाभित्रमा तपाईँले जुनसुकै काम गर्दाखेरि पनि त्यो काममा सफलता प्राप्त हुन्छ। नाजुक अवस्थामा रहनुपर्ने ग्रह पनि छैन, कसैसँग मागेर खानुपर्ने ग्रह पनि छैन। उन्नति र प्रगति गर्नु, एकदम मात्रामा बिजी रहनु, अरूलाई सल्लाह सुझाव दिनु, व्यापार बिजनेसको काम अनि कम्पनीका क्षेत्रमा पनि अरूलाई अर्डर दिएर खाने पनि खालको ग्रह रहेको छ। अहिले मङ्सिर महिनाको लागि अत्याधिक राम्रो ग्रह छ, कसैसँग झुक्नुपर्ने ग्रह छैन। कुरा काट्ने सक्रिय धेरै हुन्छन्, तर तपाईँ अगाडि बढेपछि तपाईँको लागि कसैले पनि शिर उठाएर यस्तो नराम्रो काम गरिस् भन्ने खालको ग्रह छैन। यो महिनामा शुभ अङ्क रहेको छ 7 र 6, शुभ कलर रहेको छ रातो कलर। एकदम मात्रामा रातो कलरले तपाईँलाई साथ र सहयोग गर्छ। काम गर्नु पूर्व अघि कुनै पनि शुभ कार्य गर्नु, व्यापार बिजनेस गर्नु, टाढाको यात्रा जाँदै हुनुहुन्छ, नयाँ नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने भगवान बङ्गलामुखी माता देवीको आराधना गरेर अघि बढ्नुभयो भने तपाईँको यात्रा सफल रहनेछ, जो तपाईँ कुम्भ राशि हुने मित्रहरूलाई। अब यसै गरी अर्को राशि मीन राशि। जो तपाईँ मीन राशि हुने मित्रहरू हुनुहुन्छ, मङ्सिर महिनाको 15 गतेसम्म त्यति उत्तम राम्रो ग्रह छैन। गरेको काममा बिचमा अवरोध र बाधा आउन सक्छ। आफन्तले गरेको काममा पनि केही सक्षम रहँदैन, तपाईँले गरेको काममा पनि बेला बेलामा अब्जस आउन सक्छ। अनि आफूले गरेको काममा नजिकको साथीलाई पनि कुनै पनि केही सहयोग गर्न सकेन भने पनि त्यो साथी रिसाउनु, सानो कुरालाई पनि ठुलो इस्यु बनाउनु, तपाईँका शरीरमा भएका केही सामान पनि हराउन सक्छन्। धनको पनि एकदम मात्रामा ख्याल गर्नुहोला भने कुनै पनि उछिटेर आएको वस्तुले लाग्न सक्छ। अनि सवारी साधन उड्ने चिज र गुड्ने चिजदेखि पनि तपाईँ होसियार रहनुहोला। बोलीको प्रभावबाट खान पनि ग्रह छ। अनि व्यापार र बिजनेसको लागि पनि अत्याधिक राम्रो देखिन्छ भने भगवानको आस्था र विश्वासप्रति एकदम राम्रो छ। देवाधिदेव महादेवको पूजापाठ गर्दाखेरि अनि नवदुर्गा देवी भगवतीको पूजापाठ गर्दाखेरि पनि तपाईँले जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। तर मङ्सिर महिनाको 15 गतेसम्म चाहिँ अलिकति आफ्नो कामलाई पनि होसियारपूर्वक, मेरो ग्रह अलिकति कमजोर छ, मैले काम गर्दाखेरि ख्याल गर्नुपर्छ भन्ने सोच विचार पुर्याएर काम गर्नुभयो भने अति राम्रो हुन्छ। 15 गतेपछि अनि उन्नति प्रगति हुन्छ। आफन्तले पनि साथ र सहयोग गर्छन्। अलिकति अस्तव्यस्त हुनु, आफ्नो काममा सफलता प्राप्त हुनु, लामो समयदेखि रोकिएको काम पनि बन्दै आउनु, बीचमा अवरोध र बाधा भएका काम पनि बन्दै आउनु, यतापट्टि बैंक सम्बन्धीका कारोबार, सहकारी सम्बन्धीका कारोबार पनि मिल्दै आउनु अनि घर परिवारबाट पनि सुख र शान्ति समृद्धि पनि हुने खालको ग्रह छ। यो महिनामा सबैभन्दा शुभ अङ्क रहेको छ 3 अङ्क अनि 7 अङ्क। शुभ कलर रहेको छ गुलाबी कलर र रातो कलर अति राम्रो देखिन्छ। कुनै पनि शुभ कार्य गर्नुभन्दा पहिला चाहिँ मृत्युञ्जय भगवानको पूजापाठ, नवदुर्गा देवीको पूजापाठ अनि शनिदेव भगवानको पूजापाठ गर्दाखेरि अत्याधिक राम्रो देखिन्छ। जो तपाईँ मीन राशि हुने मित्रहरू हुनुहुन्छ, दैनिक कार्यको क्षेत्रमा निरन्तरका साथ अघि बढ्नुहोला।
कार्यमा तपाईलाई कुनै पनि बाधा र अवरोध छैन। जुनसुकै कार्य गर्दाखेरि पनि त्यो कार्यको लागि सफलता प्राप्त छ भने अरूको काम गर्नुभन्दा पनि सानातिना आफ्नै काम गर्दाखेरि अत्याधिक राम्रो छ। होइन म स्वदेशको यात्रामा केही उन्नति र प्रगति गर्छु भन्दाखेरि पनि स्वदेशको यात्रामा पनि केही उन्नति प्रगति गर्दा पनि राम्रै छ। होइन म विदेशको यात्रा जान्छु भन्दाखेरि कुनै पनि कम्पनीमा जाँदाखेरि पनि अत्याधिक राम्रो छ। तर स्वदेशको यात्रामा व्यापार गर्दाखेरि चाहिँ कुनै पनि तरकारी पसल, चिया पसल यस्ता सानातिना व्यापार गर्दाखेरि पनि अत्याधिक राम्रो देखिन्छ। कम्प्युटर सम्बन्धीको विषयले पनि अत्याधिक राम्रो देखिन्छ। आज विशेष गरेर दुईवटा राशिको बारेमा मैले चर्चा गरेँ। आफ्नो कार्यक्षेत्रलाई निरन्तरका साथ अघि बढाउनु होला। कर्म गर्नै पर्छ, कर्मको प्रतिफल अवश्य पनि हुन्छ। कर्मको ठुलो महत्त्व छ अनि हामीले भगवानको आस्था र विश्वास गरेर निरन्तरका साथ हामी कर्ममा अघि बढ्यौँ भने कार्य सफल हुन्छ। सबै काम गर्नुपर्छ, हामीले एउटा काम गर्नु हुँदैन। के काम गर्नु हुँदैन भन्दाखेरि हामीले हरेस चाहिँ कहिले पनि खान हुँदैन। जब हामीले हरेस खायौँ, हरेस खाएपछि हामीले हाम्रो कार्य सफल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि काम गर्दाखेरि एक मन र एक चित्त एक ध्यान भएर कार्यमा अघि बढ्नुपर्छ। धेरै पछिको सङ्घर्षको प्रतिफल राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यक्षेत्रमा निरन्तरका साथ अघि बढ्दाखेरि हामीले कार्य अवश्य पनि सफल पार्छौँ। यति जानकारी दिइसकेपछि जय होस टिभी हेरेर बस्नुभएका तमाम सम्पूर्ण दर्शकवृन्दलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद दिँदै राष्ट्रदेव पशुपतिनाथले तपाईँ र तपाईँको परिवारको जय कल्याण गरून्। सत्यवादी भगवती गुरुकालीले पनि तपाईँकै आँटेर चिताएका सोचेका काम सफल हुन्। यतिन्जेलसम्म मलाई क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।